खिमलाल नाम श्रवणाय सपत्नी, पत्नीको नाम थाहा चाहिँ छैन तिमीलाई। यथा यथा नाम श्रवणाय, देवी नाम नाम श्रवणाय मम काशी बुद्धि यथा त्रिपाँच विधन त्रिलोकम तदष्टा भिन्नम। र अब माइला बुढा बा साइला बुढा कसो कति भाइ
साइला नै कान्छा।
कान्छा बुढा बा भाइरत हो नि त। हरिओम तथौँ तथमध्य भाइरत नाम श्रवणाय सपत्नी, सपत्नी पत्नीको नाम थाहा चाहिँ छैन तिमीलाई। के अरे नाम?
तुलसी, गौरी।
हरिओम तथौँ तथमध्य तुलसा देवी नाम श्रवणाय गौरी देवी नाम श्रवणाय मम अद्य हो बसिरो दसुर पाँच मिदन तुलबकम काष्ठे बुद्रैसा दसुर पाँच मिदन तुलबकम तदस्ता भिन्न। अब बुढा बाबु भ्याइए होइन? अब बुढा बाबु भ्याएपछि बल्ल बाबुमा झरो। अब बाबु अब जेठा बामा गयो पहिले।
जेठा बाको भन्ने हो।
भन्ने हो नि त। अब माइला बाको नाम दधिराम। हरिओम तथौँ तथमध्य अस्मात पितु पिताम्ब दधिराम नाम श्रवणाय मम कौशिला, तिनकी पत्नीको कौशिला हो। कौशिला देवी नाम श्रवणाय मम काश्यप गोद्री छटा श्रीपाद विधन दुर्लभम तदस्ता भिन्नम पर पिताम्ब। अब माइला सकेपछि साइला हुन् कि होइनन्?
होइन, होइन, कान्छा जस्तो ए कान्छा धुन्ने जेठा जस्तो धुन्न।
कान्छा। ल भन्नुहोस्। हरिओम तथौँ तथौँ मध्य धुनराज नाम श्रवणाय सपत्नी।
सपत्नीको जान्ने।
यथा यथा नाम श्रवणाय देवी नाम नाम श्रवणाय मम काश्यप गोद्री छटा श्रीपाद विधन दुर्लभम तदस्ता भिन्न नमः।
आगाको
अब पुनराम आर्की आमापट्टि, आर्की बुढियापट्टिका।
त्यहाँ बाबु।
ल भन्नुहोस्। हरिओम तथौँ तथौँ मध्य अस्मात पितु पिताम्ब। ल भन्नुहोस्। पुनराम भन्ने हो नि त। पुनराम नाम श्रवणाय सपत्नी पत्नी। तुलसा देवी नाम श्रवणाय मम काश्यप गोत्री छटा श्रीपाद विधन दुर्लभम तदस्ता भिन्न नमः। अर्की बुढियापट्टिका त्यति पारीका मात्रै हो, एकै भाइ हो त नि त? हो कि दुई भाइ हुन्?
त्यति हुन्।
त्यति हुन्। र अब बाउर मध्ये भ्याइए भनौँ भने त। बाउर भ्याएपछि दाजुभाइ मध्येमा गयो। दाईको पहिला जेठा दाई यही थियो। हरिओम। अब त अब टिकाराम बुढाबाबु भ्याइए भनेदेखि बाउर भ्याएपछि अब दाजुभाइमा जाने।